नेपाली कांग्रेसका भ्रातृ संगठनहरूले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारवाहीको दायरामा नल्याएको भन्दै सोमबार पनि विरोध प्रदर्शन गरेका छन्। नेपाल महिला संघले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको आरोप लगाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो कदमको विरोधमा आयोजित विरोध सभामा उनीहरूले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि अख्तियारले छानबिन गर्नुपर्ने माग गरे। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्री र मुख्य सचिवलाई उन्मुक्ति दिएर मन्त्री र सचिवलाई मात्रै दोषी देख्नु आपत्तिजनक भएको उनीहरूको भनाइ थियो। आफूहरू उपसभापति विजय कुमार गच्छदारको बचाउको लागि नआएको दोहोर्याउँदै अख्तियारको विरोध गर्न आएको उनीहरूले बताएका हुन्। गत बुधबार अख्तियारले पार्टी उपसभापति गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि कांग्रेसका भ्रातृ संगठनहरूले विरोध प्रदर्शन गर्दै आएका छन्।